अघि नै गइसकेको 2-3 मोक, अलिकति यो थप पनि। र यो चियालाई ल है साथी, यो बिहानै चिया सिया खाएर चाहिँ अब हिँड्यो दाउरामा। ल है साथी हो, यो चाहिँ अफिसको है, यो चाहिँ साथीहरू अफिसको के हो आफै बुझ्नु पर्यो। इस गोर्खालीको खुकुरी, गोर्खालीको खुकुरी, यो गोर्खालीको खुकुरी है साथी। आज चाहिँ साथीहरूलाई मेरो गाउँको डाँडा काँडा देखाउँदैछु, मेरो गाउँबाट भ्युजहरू। यो चाहिँ अलिकति पाटा भ्युज मात्रै हो। यो चाहिँ हाम्रोबाट यता जति पनि देख्ने। अब यता सिक्किम चाहिँ म कुनै समय देखाउँछु, आज अलिकति बिजी। साथीहरू दाउरामा आएको जङ्गल हेरौँ है, जङ्गल यस्तै छ, दाउरा काट्नुपर्ने जङ्गलहरू रुखहरू यस्तैहरू छ है साथीहरू। हल्लाउनु त हात। यहाँ चाहिँ हाम्रो अमित बुबु है, बिहानै गाउँले जिन्दगी हो हाम्रो, आफू दाउरामा बुबु घाँसमा। ल बुबु जोगीटार जग्गा भनिन्छ यसलाई। दाउरामा जाँदाखेरि चाहिँ यो जग्गाहरू हुँदै जानुपर्छ जङ्गलतिर साथीहरू। यस्तो छ, हजुरहरूकोतिर पनि जङ्गल यस्तै छ कि भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल है काठ बोक्नु हिँड्यो बोराहरू बोकेर, दिक्कु र म। ल है हजुर हजुर रिमिक जाँदैछु भन्नुपर्ने। ए यहाँदेखि ल है, हामी चाहिँ यहाँदेखि ओह्रालो। के भन्नु रे दिक्कु? ए ल हौ, बाटो पनि यस्तो छ, नाम्लो पनि खस्दैछ, अप्ठ्यारो छ। म चाहिँ यहाँ दिक्कुलाई दाउरा काट्नु आउँदा चाहिँ अलिकति दिक्कुको काम पनि गरिराखिदिउँ भनेर चाहिँ आएको। बुढो मान्छे बिचरा एक्लै छ है, सक्दैन। बाटो पनि यस्तो अप्ठ्यारो छ, अनि यो बाखलहरू पनि छ सार्नुपर्ने, तर यहाँ एक दुईवटा काठ रहेछ बिचराको, लगिराखिदिउँ आफू पनि त्यस्तै। ल है साथीहरू हेर्दै जाउँ। थक्नु भयो। यस्तै छ है दाउराको बारी, हिँड्नु छ उकालो। गाउँ बस्तीको काम चाहिँ यस्तै छ है। यो बाटोमा चाहिँ बलुवा हो, यस्तो छ है। ओसा बिन लादेन उसको नाम चाहिँ ओसा बिन लादेन। बिसाउने लु लु बिसाउँ। आउँ त्यहाँ बिसारा, लु बिसाइराख त आइज। कति मजा आउँदछ बलुवा ल्याउँदा है। बिजोग भएन। ए ठिक है।